राजेश हमाललाई तपाईँहरूले ब्रेक दिनुभयो होइन, त्यतिखेर जुन चर्चाको शिखरमा पनि आयो, साथीको लागि यो हात के सलाम छ।
हजुर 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 हजुर। सलाम, दुश्मनको लागि यो हात फलाम।
राजेश हमाललाई तपाईँहरूले जुन किसिमले प्रेजेन्ट गर्नुभयो, कस्तो अनुभव रह्यो त्यतिखेर चाहिँ?
अब त्यतिखेर त अब एक हिसाबले भन्नुपर्दाखेरि सबभन्दा ठुलो कुरा त अब राजेश हमालको त्यो बेला एकदमै बिकी बिकी थियो। राजेश हमालको ठुलो ठुलो फोटो मात्र हेर्नलाई पनि मान्छेहरू भिड बसेर एक ताका यस्तो किसिमको मलाई चाहिँ अलिकति मलाई चाहिँ सिनेमामा अलिकति मलाई चाहिँ एउटा चेन्जिङ आयो भने जुन बेला राजेश हमाल यस्तो किसिमको एउटा फिगर, यस्तो किसिमको एउटा ह्यान्डसम मान्छेले अब विदेशी फिल्मको हिरोलाई को उसमा पनि उहाँलाई दाँज्ने गर्थ्यो। हिन्दीलाई प्रोत्साहन गर्ने, विदेशीलाई अनि स्वदेशलाई हामीले मलाई चाहिँ माया नगर्ने भन्ने त झन् प्रश्नै हुँदैन। त्यो कुनै कुनै हालतमा त्यो कहीँ कतै भएको छैन। छ भने तपाईँले मलाई एउटा नामसहित र त्यस्तो कुनै सिनेमा भवनसहित मलाई कितानका साथ तपाईँ भन्नुहोस्, म त्यसको जवाफ दिन तयार छु। अहिलेलाई वास्तवमा साँच्चै भन्दाखेरि यही 15-20वटा सिनेमा हलहरू बन्द चाहिँ भएको छ। तपाईँ अहिले न्यु रोडमा जानुहोस्, 4 बजेपछि तपाईँ भित्र पस्न सक्नुहुन्न। तपाईँ इन्द्रचोकमा जानुहोस्, कुनै पसलमा, कपडा पसलमा, कुनै कस्मेटिक पसलमा भिडभाड छ। पहिले जस्तो चलचित्र घरको त्यो टिकट घरमा गएर उभिनु पर्ने पनि अवस्था छैन। अहिले त सबै अनलाइनमा टिकट बुकिङ हुन्छ। हुँदा हुँदा अहिले मोबाइलमा क्युआर कोड राखेर क्युआर कोड देखाइसकेपछि हाम्रो गार्डले छिराउँछ। सिनेमा हलमा हामीले प्रत्येक दिन डिसइन्फेक्ट स्प्रे गर्छौँ, त्यो एकदमै सुरक्षित होइन र। हामीले सकभर हामीले के गर्छौँ भन्दाखेरि जुन गेटबाट हामी इन्ट्री हुन्छौँ अनि छुट्टी भइसकेपछि हामी अर्को बाहिर अर्को गेटबाट हामी पठाउँछौँ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ हेडलाइनसँग चाहिँ अन्तरङ्ग कुराकानी गर्नको लागि हाम्रा चलचित्रकर्मी, निर्माता, यस नेपाल चलचित्र सङ्घका अध्यक्ष मधुसूदन प्रधानज्यू, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि हजुरहरू के गर्दै हुनुहुन्छ?
अब हामीहरू अहिले अलिकति उत्साहितै छौँ, किन भन्दाखेरि 18 महिनासम्म हाम्रो झन् झन् 17-18 महिनाको जुन बन्दाबन्दीको अवस्थामा बिस्तारै अब यो चलचित्र क्षेत्र चलायमान गर्नको लागि जुन मलाई जिल्ला प्रशासन कार्यालयले अब सिनेमा हलहरू आफ्नो एउटा स्वास्थ्य मापदण्ड अप्नाएर चलाउनु भन्ने जुन किसिमको हामीलाई एउटा अनुमति दियो, त्यसकारण अब आफ्नो जुन पहिलेदेखि व्यापार बन्द भएको जुन एउटा चलचित्र क्षेत्र ठप्प भएको त्यसलाई चलाउनुको लागि, चलायमान गर्नुको लागि हामी त्यसको लागि एकदम लागि परेको छ दिनरात।
दाइ, सबभन्दा म पहिला पुरानो कुरा गर्न चाहन्छु। दाइहरूले एउटा चलचित्र निर्माण गर्नुभयो पृथ्वी, होइन र?
हजुर, धेरै अगाडि कुरा।
जस्तो राजेश हमाललाई तपाईँहरूले ब्रेक दिनुभयो होइन, त्यतिखेर जुन चर्चाको शिखरमा पनि आयो, साथीको लागि यो हात के सलाम छ।
हजुर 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 हजुर। सलाम, दुश्मनको लागि यो हात फलाम।
हजुर, अब त्यतिखेर एउटा सम्झना गरौँ दाइ, राजेश हमाललाई तपाईँहरूले जुन किसिमले प्रेजेन्ट गर्नुभयो, कस्तो अनुभव रह्यो त्यतिखेर चाहिँ दाइ?
अब त्यतिखेर त अब एक हिसाबले भन्नुपर्दाखेरि सबभन्दा ठुलो कुरा त अब राजेश हमालको त्यो बेला एकदमै बिकी बिकी थियो। राजेश हमालको ठुलो ठुलो फोटो मात्र हेर्नलाई पनि मान्छेहरू भिड बसेर एकदम बाटो बाटोमा भिड भिड मतलब गरेर हेर्न्थ्यो होइन। अब त्यो बेला एउटा राजेश हमाल एकदमै व्यस्त थियो, दिनको 3-4 सिफ्ट काम गरिरहेको थियो उहाँले होइन। अब सुटिङको टाइममा एकदमै उहाँले समय एकदमै दिन नसक्ने अवस्थामा पनि उहाँले हाम्रो फिल्मलाई एकदमै कोअपरेट गर्नुभएछ र फिल्म पनि राम्रै चलेको थियो त्यो बेला।
हजुर, भनेपछि त्यतिखेर राजेश हमाल, अहिले हजुरले कुरा जोडिहाल्नुभयो, पोस्टर पनि ठुल्ठुला, दर्शकहरू चाहिँ कसरी एट्र्याक्सन हुन्थ्यो दाइ?
अनि यस्तो थियो, कस्तो हुन्छ भने एउटा अब सिनेमाको परिवेशमा सधैँभरि एउटै कथामा आधारित हुँदैन। कुनै बेला अब गाउँघरको सामाजिक परिवेशमा कहीँ अब आफ्नो एउटा अब सासू बुहारीको परिवेशको कथाहरू, दाजुभाइको कथाहरू, गाउँको कथाहरू, त्यो बेला एउटा एक ताका यस्तो किसिमको मलाई चाहिँ अलिकति मलाई चाहिँ सिनेमामा अलिकति मलाई चाहिँ एउटा चेन्जिङ आयो भने जुन बेला राजेश हमाल यस्तो किसिमको एउटा फिगर, यस्तो किसिमको एउटा ह्यान्डसम मान्छेले अब विदेशी फिल्मको हिरोलाई को उसमा पनि उहाँलाई दाँज्ने गर्थ्यो। त्यो कारणले अब एउटा एक्सन किङको हिसाबले अलिकति द्वन्द्व प्रधान फिल्मको एउटा त्यो बेला एकदमै दबदबा भएको हुनाले राजेश हमालको फिल्म त्यसरी चाहिँ चल्दै गएको थियो।
जस्तो दाइ, अब अहिले राजेश हमाललाई चाहिँ अब महानायक पनि घोषणा गर्यो केही सङ्घले, त्यतिखेर हजुरहरूलाई के लाग्थ्यो, राजेश हमाल डिजर्भ थियो दाइ?
होइन, अब त्यो महानायकको विषय त अहिलेको मात्र यो चर्चामा आएको थियो होइन। त्यो बेला त्यस्तो महानायक महानायिका भन्ने कुरै थिएन। त्यो बेला त सबै मान्छेहरू आफ्नो एउटा स्वच्छ स्वतन्त्र भएर आफ्नो एउटा क्षेत्रमा लागेर काम गरिरहेको थियो होइन। यो महानायक महानायकको विषयमा मलाई केही खास भन्नु छैन,
तपाईँलाई त्यसमा चाहिँ केही बोल्नु छैन।
केही बोल्नु छैन मलाई।
र अब आउँ दाइ अहिलेको स्थितिमा, जस्तो अहिले हजुर चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, पेन्डेमिक टाइममा तपाईँ आउनुभयो, जुन कोरोना भाइरस।
हजुर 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 हजुर।
कोभिडले गर्दा चाहिँ अब दाइले एउटा तथ्याङ्कमा हलवालालाई चाहिँ कतिको आपत परियो दाइ?
अब यस्तो छ, हलवालाहरू मात्र नभनौँ, यो जुन कोभिड-19ले जुन यसलाई विश्वलाई नै आक्रान्त बनाएको अवस्थामा अब हामी पनि अछुतो रहन सकेन होइन। अब नेपाल जस्तो एउटा गरिब मुलुकमा अस्तिभन्दा त्योभन्दा अगाडि एउटा जुन एउटा विनाशकारी भूकम्प आयो, अब त्यसपछि अलि भन्नै पर्दा अलि राजनीतिक मतलब कुरामा जान्छ, तरै पनि म धेरै त्यसमा भित्र पस्दिनँ। एउटा नाकाबन्दीको पनि हामी एउटा नेपाली आखिर जनतै हो, सबै कुरा फेस गर्नु पर्यो। यो सबै एउटा नेचुरल डिजास्टर हो होइन। तर अब यो जुन कोभिड-19ले जुन आयो त्यो यस्तो किसिमको मतलब जुन किसिमले फैलिदियो कि एक आपसमा परिवारसँगै बस्नु नहुने, केही भएर बिरामी भयो भने हस्पिटल लाँदाखेरि आफ्नो परिवारलाई भित्र मतलब चाहिँ क्याबिनमा औषधि गरिरहेको छ भने हामी बाहिर बसेर कुर्नुपर्ने, सँगै जानै नहुने। र यो अवस्थामा अब सिनेमा हल मात्र होइन, होटेल, रेस्टुरेन्ट, पर्यटन सबै कुराहरू तमाम औषधि पसल र ग्रोसरी आइटम बाहेक सबै कुराहरू बन्दाबन्दी थियो। कहिल्यै नसुनेको कुरा हामीले लकडाउन पनि भयो। त्यसकारण यसको त लेखाजोखै छैन, एकदमै हाम्रो एकदम नोक्सान भएको छ यसमा।
जस्तो दाइ नेपाल चलचित्र सङ्घ भनेको अहिलेको सङ्घ होइन, नेपाली चलचित्र क्षेत्रमा चाहिँ सबभन्दा पहिलो सिनियर जेठो संस्था होइन दाइ यो?
हजुर हजुर। 2051-50 सालदेखि म पनि यो चलचित्र सङ्घको सदस्य भएर यो अफिस त्यो बेला भोटेबालमा थियो। त्यो बेला हाम्रो निर्माताहरू पनि त्यहीँ थियो। निर्माताको हैसियतले मैले वास्तवमा यो क्षेत्रमा मेरो वास्तवमा भन्नुपर्दा परिचय म निर्माताकै हैसियतले परिचय भएको हो। पृथ्वी भन्ने नेपाली फिल्म बनाएर त्यो बेला मैले सदस्य लिएको थिएँ। त्यसकारण यो सबभन्दा जेठोमा त दुई उयो छैन, दुई मतै छैन नि।
जस्तो त्यतिखेर निर्माताहरू सबै यी वितरकहरू सबै यही संस्थामा आबद्ध थिए नि होइन?
हजुर हजुर, वितरक त अहिले पनि छ हामीसँग।
बिचमा कसरी निर्माताहरूले चाहिँ आफ्नो छुट्टै पहिचान बनाउनलाई चाहिँ यो हाम्रो चलचित्र सङ्घ छोडेर गयो, यसको अलिकति केही बताइदिनुहुन्छ?
होइन, अब यस्तो यो कुरा के छ भन्दाखेरि धेरै अब त्यो बेलाको अब नेतृत्वकर्ताहरू होइन, त्यो बेला म कुनै कार्य समिति पनि थिएन, त्यो बेला भर्खर भर्खर म नयाँ थिएँ, त्यसकारण मलाई त्यति खास यसको यो विषयमा त्यति ज्ञान छैन। अलिकति बाहिर हल्का अब ठुलो हामी यसो बस्दाखेरि आफूभन्दा सिनियरहरू होइन, आफूले मान्नुपर्ने एउटा उहाँहरूसँग कुरा हुँदाखेरि अब सबै कुराहरू एउटै घरमा बस्दाखेरि अब आफ्नै घरमा पनि दाजुभाइ धेरै भयो भने घर सल्लाहबाट म अलग्ग बस्छु, यहाँ बस्नुभन्दा बाहिर हामी बसेर काम गर्छु भनेर एउटा घर सल्लाहले गएको भन्ने चाहिँ मैले सुनेको छु। त्यसकारण चाहिँ यसमा कुनै त्यस्तो किसिमको कन्ट्रोभर्सी र कुनै किसिमको विवाद चाहिँ छैन।
जस्तो कि दाइ भन्ने गर्छन् कि चलचित्र सङ्घले अहिले आएर चाहिँ हिन्दी सिनेमाहरूलाई बढी प्राथमिकता दिन्छन्, नेपालीलाई प्राथमिकता दिन्नन् भन्ने कुरामा हजुरको के छ?
होइन, कहाँनिर यो चाहिँ पहिलाको कुरा थियो होइन, जहाँसम्म लाग्छ जुन कुरा तपाईँले जुन उठाउनु भयो यो धेरै कुरा पहिला पहिला आउँथ्यो, तर जुन बिचमा त्यस्तो जुन एउटा आरोपलाई हामीले मिथ्या साबित गरेर हामीले कैयौँ मतलब नेपाली फिल्म राम्रो फिल्महरू, फिल्म त फेरि राम्रो हुनु पर्यो, राम्रो चल्नु पर्यो, विदेशी होस् या स्वदेशी होस् होइन, दर्शक आउनु पर्यो र दर्शकले हेर्नु पर्यो र फिल्म पनि त्यस्तै किसिमले बन्नु पर्यो। यो पहिलाको कुरा हो, कुनै बेला थियो, तर अहिले हाम्रो नेपाली फिल्महरू यति मतलब चाहिँ राम्रो फिल्महरू बनिसक्यो। त्यसकारण त्यसरी हामीले हिन्दीलाई प्रोत्साहन गर्ने, विदेशीलाई अनि स्वदेशीलाई हामीले मतलब चाहिँ माया नगर्ने भन्ने त झन् प्रश्नै हुँदैन। त्यो कुनै कुनै हालतमा त्यो कहीँ कतै भएको छैन। छ भने तपाईँले मलाई एउटा नामसहित र त्यस्तो कुनै सिनेमा भवनसहित मलाई कितानका साथ तपाईँ भन्नुहोस्, म त्यसको जवाफ दिन तयार छु।
जस्तो दाइ भनौँ न, पहिला पहिला त अब सिनेमा लगाउनलाई पनि हलवालाहरूलाई एक हिसाबले अन्डर टेबल पनि गर्नु पर्थ्यो रे भन्ने कुरा सुन्नमा आएको छ, त्यो हो कि होइन दाइ?
होइन, अब यो धेरै पुरानो कुरा मनोजजी होइन, यो धेरै पुरानो कुरा, अब के अन्डर टेबल त्यो बेलाको कुराहरू होइन, कुनै बेला के अब मैले पनि सुनेको थिएँ, मैले पनि पहिले पनि तपाईँलाई अघि पनि मैले के तपाईँलाई एउटा अनुरोध गरेको छु भन्दाखेरि जुन बेला म 50 51 52 सालमा आउँदाखेरि यो कुराहरू अलिकति मैले पनि सुनेको थिएँ, तर मैले आफैले मलाई भोगेको कुरा होइन। त्यसकारण अब यो कुराहरू धेरै पुरानो भइसक्यो, यो कुरा भन्दा अरू नयाँ कुरा गरौँ न।
जस्तो नयाँ कुरा गर्नु पर्दाखेरि जस्तो अहिले भनौँ न नेपाली जुन हलहरूमा, जुन मल्टिप्लेक्स हलहरूमा उसमा चाहिँ नेपाली सिनेमालाई बढी प्राथमिकता दिँदैन भनिरहेछन्, त्यो बेला त त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, कसरी मैले अघि पनि अलिअलि त्यो अघिको कुरासँग यो पनि अहिले फेरि जोडियो होइन, यो कुरा कुनै हालतमै होइन। किन होइन भने जसरी बलिउड फिल्म र हाम्रो स्वदेशी आफ्नै म चाहिँ फिल्महरू अब अहिले त कस्तो छ भने पहिले जस्तो सिङ्गल हल पनि छैन, अहिले अलिकति भवनको अलिकति अहिले प्रकृति अलिकति बदलियो, स्वरूप बदलियो। अहिले त के छ भने तपाईँको एउटै मलमा एउटै मल्टिप्लेक्समा 3वटा 4वटासम्म पनि स्क्रिनहरू छन्। त्यसकारण सो नदिने र सो नपाएको भन्ने त कुरै होइन। राम्रो फिल्मको सो पाइ पनि रहेछ, राम्रो फिल्म चलाइ पनि रहेछ। तपाईँको भनौँ न जस्तै अब छक्का पन्जा नाउँ लिँदाखेरि दिपराज गिरीको होइन, अब तपाईँको करोडौँ रुपियाँ सेयर लिएर गयो। तपाईँको कबड्डी कबड्डी होइन, जस्तै हाम्रो अनमोल केसीजीको फिल्महरू या एउटा जस्तै थुप्रै कुराहरू छन्। मतलब चाहिँ त्यसरी अहिले पहिलो त्यो पहिला पहिलाको चाहिँ मैले पनि सुनेको मात्र हो होइन, तर अहिले यो कुरा चाहिँ होइन दिइरहेछ।
जस्तो दाइ भनौँ न, अब अहिले कति जस्तो हलहरू जुन पेन्डेमिक टाइममा चाहिँ बन्द छ होइन, तपाईँको विचारमा कतिवटा जति हल अहिले बन्द भयो दाइ?
हजुर, हाम्रो नेपालभरिको हाम्रो चाहिँ डेटाबाट झन्डै झन्डै हामीसँग अहिले स्क्रिन मैले भने अघि तपाईँलाई जुन एउटै मल्टिप्लेक्समा 3वटा 4वटा स्क्रिनलाई जोडेर राख्यो, अहिले करिबन हामीसँग 194 95 बिलो 200 को हाराहारीमा हामीसँग थिएटर छ। र अहिले जुन यो कोरोना पेन्डेमिकले गर्दाखेरि यस्तो किसिमको भयो कि अब यो सायद अब यसको फेरि आउला कि फेरि कहिले तेस्रो भेरिएन्ट भन्छ होइन, यसले कतिसम्म के फेरि मलाई चाहिँ हुन्छ भने यसले कस्तो रूप लिन्छ भने कसैले भन्नै सक्दैन। त्यसैले अहिलेलाई वास्तवमा साँच्चै भन्दाखेरि यही 15-20वटा सिनेमा हलहरू बन्द चाहिँ भएको छु। हामीलाई चाहिँ त्यो पनि एउटा चिठी लेखेर त्यस्तो किसिमको आधिकारिक पत्र चाहिँ पाएको छैन। तर हाम्रो सदस्य भएको नाताले सदस्यको कारणले हामीले टेलिफोनमा वा कहीँ कुरा हुँदाखेरि अब यो हल खोल्दैन, अब यो हल हामी यो बन्द हुन्छ भन्ने हिसाबले अब पूर्वमा पनि दुई चारवटा हल छन्, पश्चिममा छन्, सुदूरपश्चिम इभेन काठमाडौँमै छन् होइन। तर हामीलाई त्यस्तो किसिमको आधिकारिक रूपमा चलचित्र विकास बोर्डलाई पनि जानकारी दिएर हामीलाई पनि जानकारी दिएर त्यस्तो पत्र चाहिँ आएको छैन, तर मौखिक चाहिँ छ है।
जस्तो दाइ यस्तो बेला चाहिँ हाम्रो चलचित्र विकास बोर्डले चाहिँ चलचित्र सङ्घका जस्तो हजुरहरू हुनुहुन्छ, हजुर पनि एउटा हल सञ्चालक हुनुहुन्छ, हामीलाई कतिको सहयोग गरिरहेको छ दाइ? जस्तो यो भनौँ न जुन अहिले पेन्डेमिकको टाइममा चाहिँ चलचित्र विकास बोर्डले कतिको सहयोग गरिरहेको छ हामीलाई?
एकदम तपाईँ सान्दर्भिक र एकदम संवेदनशील टपिकमा आउनुभयो तपाईँ, त्यसको लागि अब उल्टो मैले तपाईँलाई धन्यवाद दिनु पर्ला। वास्तवमा के भन्दाखेरि चलचित्र विकास बोर्डलाई हामीले पटक पटक हामीले राहतको व्यवस्था गरिदिनु पर्यो तपाईँहरूले होइन, किन भन्दाखेरि यस्तो बेलामा एकचोटि गरेर सधैँ पनि गर्नुपर्ने चिज होइन होइन। त्यसकारण तपाईँको माध्यमबाट तपाईँले सरकारसँग, तपाईँ हाम्रो अब अभिभावक भनेको चलचित्र विकास बोर्ड होइन, सबै यो चलचित्र क्षेत्रको एउटा सङ्घ संस्थाको हिसाबले, त्यसकारण हामीले केही मागहरू राखेर उहाँहरूलाई पेस पनि गरेको छु। अब उहाँले पनि लाने फेरि आफ्नो सञ्चार मन्त्रालय नै हो, अहिले फेरि सञ्चार मन्त्री हुनुहुन्न, तैपनि तथापि हामीले चाहिँ सञ्चार सचिवलाई हामीले केही अल्पकालीन र दीर्घकालीन भनेर हामीले केही 6-7वटा बुँदाहरू मैले यहाँ लेखिरहेको छु। यो म तपाईँले दुई चारवटा एउटा खालि यसको मात्र शीर्षक मात्र सुनाउला, इन डिपमा जान्न। र यसैमा सन्दर्भमा म के जोड्न चाहन्छु भने हामीले हालसाल यो 8-10 दिनकै अन्दरमा हामी चलचित्र निर्माता सङ्घका अध्यक्ष, कलाकार सङ्घका अध्यक्ष, प्राविधिक सङ्घका अध्यक्ष, स्वयं म चलचित्र विकास बोर्डको अध्यक्षज्यू, हामीहरू गएर हाम्रो सम्माननीय विपक्षी दलका हाम्रो नेता केपी शर्मा ओलीजी कहाँ, त्यसपछि आएर सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्षज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूकोमा गएर हामीले अब चलचित्र क्षेत्रलाई अब हामी प्राइभेट सेक्टरले मात्र अब हामी धान्न सक्दैन, किनभने अब यो चाहिँ सरकारले केही न केही राहत, सरकारले केही न केही हामीलाई चाहिँ सहयोग यदि गरिदिएन भने अब चलचित्र क्षेत्र सदाको लागि बन्द हुन्छ। यो पाकिस्तानको यो अवस्था चाहिँ हुने हामीले चाहिँ यो देखिरहेको छु भनेर मैले यो दुई चारवटा कुराहरू यहाँ हामीले उसमा चाहिँ राखेको छु। म अनुमति चाहन्छु यहाँ तपाईँलाई यो विषयमा धेरै म त बोल्दिनँ, यसमा चाहिँ एउटा दुईवटा कुराहरू जस्तै सबभन्दा ठुलो कुरा के छ भने लकडाउनको अवस्थामा हामी सबै घर घरमा बन्दाबन्दी, यो तपाईँलाई पनि थाहा छ, सरकारमा बस्ने हाम्रो चाहिँ ब्युरोक्रेसी हाम्रो मतलब उहाँहरूलाई पनि थाहा छ, हामी सबैले जनताहरूलाई थाहा छ। त्यस्तो बेला चलचित्र घरले जुन किसिमले बत्ती नै नबलेको, जुन डिमान्ड शुल्क भन्ने हुँदो रहेछ, त्यो चिज फेरि होटेल, रेस्टुरेन्ट, कल कारखाना, उद्योगलाई छुट दिएको छ, तर हामीलाई अति प्रभावितमा पनि पारेन, किनभने हामी पनि अति प्रभावितमा पर्छौँ, किनभने हामीले पनि अरबौँ रुपियाँ लगानी गरेर यो राष्ट्रमा कमसेकम यो फेरि यस्तो यो एउटा अलि यस्तो किसिमको छुट्टै व्यापार छ कि यसले एउटा राष्ट्रको एउटा संस्कृति, यसले यसको आफ्नो एउटा पहिचान, भाषा, भेषभूषा, ठाउँ, यसले एउटा उ गरेको छ, तपाईँको नेतृत्व गरेको हुन्छ। पर्यटन क्षेत्रमा म सबै त भन्दैन, केही प्रतिशत यसले सहयोग गरेको छ होइन। चलचित्र क्षेत्र भनेको यस्तो क्षेत्र हो भनेर हामीले उहाँहरूलाई कन्भिन्स गरेको छौँ। गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुभयो, हामीले के गर्न सकिन्छ त्यसमा हामी गर्न सक्छौँ, गरौँला भनेर। त्यही बेला हामीलाई जस्तै ऊर्जा मन्त्री हाम्रो पम्प भूषालजी हुनुहुन्छ, उहाँलाई पनि भेटेँ। अब हामी संसदमा यो तपाईँको कुरा हामी तपाईँको विभागीय मन्त्रालयबाट मन्त्रीबाट ल्याउनुहोस्, म यसमा सकारात्मक छु भनेर भन्नुभएछ। जस्तै लकडाउनको बन्दाबन्दी सुरु भएको मिति 76 साल चैत महिनादेखि हाम्रो सिनेमा हल बन्द भएको। तर अस्तिको तत्कालीन हाम्रो अर्थमन्त्री विष्णु पौडेलजीले चाहिँ 77-78 को लागि छोडेर 78-79लाई मात्र भनेर उहाँले चाहिँ चलचित्र उद्योगलाई भनेर चाहिँ विद्युत डिमान्ड शुल्क छुट भनेर भन्यो।
अनि हाम्रो सदस्य साथीहरूले अहिले पूर्व पनि पश्चिम पनि काठमाडौँको साथीहरूले पनि जुन त्यो महसुल तिर्न जाँदाखेरि अह हामी लिँदैन, मान्दैन, हामीलाई कुनै केही परिपत्र भएको छैन, त्यसकारण तपाईँ सम्बन्धित ठाउँमा गएर हामीलाई परिपत्र गराउनुहोस्, अहिलेलाई तपाईँ तिरेर जानुहोस्, होइन भने तपाईँको बत्ती बिजुलीको त्यो लाइन त्यहाँ काटिदिन्छु भनेर कहीँ ठाउँमा काटी पनि दियो। र यही केही भएर त्यो परिपत्र भएर यो कुराहरू हामीले मान्नुपर्ने अवस्थामा हामी यसलाई समायोजन गरिदिन्छु भनेर भनेछ। यस्तै अनि अर्को कुरा एउटा के भन्दाखेरि पहिला यो हाम्रो मनोरञ्जन कर भनेको थिएन कम्प्लिटली, जुन एउटा अब राज्य जुन एउटा अब संहितामा को ढाँचामा गइसकेको जुन यो प्रदेश सरकारको जुन अवधारणा आयो, त्यसपछि यो जुन मनोरञ्जन कर भनेर 5% लिने गर्थ्यो, नगरपालिकाले 3% अनि आएर तपाईँको प्रदेशले 2, दुवैले गरेर 5% लिने गर्थ्यो। हामीले के भने यो हामीले सरकारसँग मनोजजी वास्तवमा हामीले कुनै पनि त्यस्तो राहत भनेर हामी क्यास नगद मागेको होइन, एउटा हामीले के मात्र उहाँहरूलाई हामीले अनुरोध गरेको भने अरू अरू क्षेत्रलाई दिएको जस्तै हामीलाई एउटा ट्याक्स फ्री गरिदिनुहोस् पर्यो केही समयको लागि। जस्तै डिमान्ड शुल्क हामीले चलाउनै नचलाएको अरूलाई दिएको जस्तै हामीले त्यसको डिमान्ड शुल्कको छुट दिनु पर्यो होइन। त्यस्तै जस्तै मनोरञ्जन कर, यो जस्तै मनोरञ्जन कर भनेको कुरा पहिला लागेको थिएन, त्यो मनोरञ्जन कर पनि हामीलाई अहिले खारेज गर्नु पर्यो, हटाइदिनु पर्यो भने। जस्तै अब तपाईँको भन्नै पर्ने कुराहरू एउटा दुईवटा कुराहरू के छ भन्दाखेरि हामीले चलचित्र घर अथवा हाम्रो चलचित्र निर्माण गर्दाखेरि पनि आफ्नो चलचित्र क्षेत्र यो क्षेत्रलाई अहिलेसम्म ब्याङ्कले विश्वास गरेको छैन, ऋण दिँदैन। त्यहाँ ऋण दिनुको लागि तपाईँको आफ्नो एउटा केही जग्गा जमिन केही प्रोपर्टी नै कोल्याट्रल राख्नुपर्छ होइन। यो कुरा हामी तपाईँलाई थाहा भएकै कुरा हो। त्यसलाई पनि हामीले यसपालि यो अवस्था कोरोना वर्ष भनेर हामीलाई चाहिँ केही वर्षको लागि हामीलाई चाहिँ बेस रेटमा, दिइदिनुहोस् भनेर हामीले यो अनुरोध गरेको छु। अनि त्यस्तै जस्तै अब तपाईँको चलचित्र पुनः फेरि व्यवसाय सञ्चालन गर्नुको लागि हामीसँग त पैसा छैन अब, किनभने ब्याङ्कमै हामीले किस्ता नै तिर्न सकेको छैन, स्टाफलाई तिर्न सकेको छैन, बत्तीको तिर्न सकेको छैन भने अब फेरि यो व्यापार व्यवसाय चलाउनको लागि हामीले त्यहाँ जुन ऋण लिएको छु त्यो ऋणको आधारमा 20% 3% दरमा हामीलाई ब्याजमा उपलब्ध गराइदिनु पर्यो भनेर हामीले यस्तो कुराहरू हामीले माग राखेर त्यहाँ दिएछौँ हामीले। तर हेरौँ उहाँहरूले चाहिँ म यसमा चाहिँ सकारात्मक छु, हामीले चाहिँ कहाँसम्म के गर्न सकिन्छ यो हामी गर्छु भनेर भन्नुभएछ।
जस्तो दाइ तपाईँले जानकारी गराइदिनु भयो। अब एउटा कुराको जानकारी के भने जस्तो हलहरूमा जुन मजदुरहरू हुन्छन्, जस्तो तपाईँले स्टाफहरू छ, उनीहरू चाहिँ कसरी सर्भाइभ भइरहेछ दाइ यस्तो बेला चाहिँ? तपाईँहरूले नै त्यसरी उनीहरूलाई हेरिरहनु भएको छ कि के छ दाइ?
अब यस्तोमा पहिलेको जुन यो दोस्रो किसिमको भयो यो लहर होइन कोभिडको, पहिलोमा त हामीले 50% कहीँ 40% हामीले आफ्नो घरबाट लगेर ब्याङ्कबाट ऋण लिएर जहाँबाट हुन्छ हामीले जोड गरेर हामीले आफ्नो गुजारा गरेर मिलाएर चाहिँ हाम्रो चाहिँ कर्मचारीलाई हामीले दिइरहेको थियौँ। तर यो दोस्रो पालो चाहिँ हामीले त्यो पनि हामीले दिनै सकेन, हामी आफैले कहीँबाट म्यानेजै गर्न सकेन, गाह्रो भएर। अनि कर्मचारीहरूले पनि अब आफ्नो आफ्नो अब यो कहिले खोल्छ केही ठेगान नभएको हुनाले धेरैले कर्मचारीले पलायन भएर आफ्नो आफ्नै एउटा व्यक्तिगत हिसाबले चाहिँ व्यवसाय सुरु गर्न गएको कुरा हामीलाई जानकारी छ।
जस्तो दाइ अब वितरणको पनि कुरा गरौँ, वितरणहरूलाई चाहिँ वितरण गर्ने, चलचित्र वितरण गर्नेहरूलाई चाहिँ कस्तो समस्या छ अथवा यसमै उहाँहरू पनि पर्नु भएको छ कि छैन?
अनि यसबाट होइन मैले एउटा के छ भने मनोज, तपाईँ पुरानै मान्छे हो, निर्माण वितरण प्रदर्शन भन्ने बित्तिकै त चलचित्र उद्योग समग्र रूपमा आउँछ नि होइन। निर्माणले निर्माण गर्छ, उहाँले एउटा उब्जनी गर्छ, त्यसलाई एउटा एकदम राम्रो किसिमले व्यवस्थापन गरेर सिनेमा हलसम्म पुर्याउने भनेको त वितरकलै हो नि। वितरकको धेरै चाहिँ पैसाहरू त त्यो हाम्रो निर्माताहरूसँग चाहिँ परिरहेछ, एडभान्स गइरहेछ, फिल्महरू रोकी चलिरहेको छैन। उहाँहरू पनि बिचरा आफ्नो घरखेत राखेर उहाँले पनि लोन लिएको छ, ब्याङ्कबाट फोन आएको आइछ, हाम्रो किस्ता तिर्नु पऱ्यो, ब्याज तिर्नु पऱ्यो भनेर। त्यसैले यसमा त कुनै पनि अछुत छैन, हामी सबै पीडित छौँ, निर्माता पनि पीडित छ। त्यत्रो एउटा 2.5 करोड 3 करोड लाग्छ एउटा फिल्म बनाउनलाई, अहिले 35-30 वटाको लिस्टै छ हामीसँग, 1 अर्ब कति चान्चुनको हाम्रो इन्भेस्टै छ, त्यतिकै फ्रिज भएर बसिरहेको छ। हलको त तपाईँ कुरै नगर्नु, एउटा हल बनाउनलाई 14, 15, 16 करोड लाग्छ, त्यो पनि जग्गा बाहेक खालि हामीले गरेर त्यसमा फिनिसिङ गर्नलाई मात्र भनेपछि त यसको त असाध्य छ। यसको कुरा गरेर सबै हामी पीडित छौँ।
अब जस्तो दाइ अब तपाईँहरू चाहिँ हल खोल्न चाहिँ कहिलेदेखि तयारी गर्दै हुनुहुन्छ?
अब हामीले एउटा यो सिनेमा हल खोल्नको लागि हामीले झन्डै झन्डै 8वटा 9वटा जति मिटिङ बसिसकेको छु। यहाँ एउटा हाम्रो समिति छ होइन, त्यो समितिमा हामीले वितरक पनि छ, निर्माता पनि छ, हामी चलचित्र अनि प्रदर्शकहरू पनि छ। र हामीले पटक पटक निर्माताहरू सम्बन्धित निर्माताहरूसँग बोलाएर कुराहरू गरेँ। एकदम नजिक नजिक पुगिसकेको थियो केही निर्माताहरूसँग फिल्म चलाउने सम्बन्धमा, तर अन्त्यमा आएर केही कुराहरू यस्तै लेनदेनको कुरामा अलिकति पर्सेन्टेजकै कुरामा हामीले पनि अलि अफोर्डै गर्न नसक्ने। मैले बार बार अरू पनि इन्टरभ्यूमा अरू पनि यस्तो म पत्र पत्रिकामा मैले भन्ने गरेको छु, अनलाइनमा भन्ने गरेको छु कि अहिले हामी तिनैजना दुःखी छु, तिनै हामी चाहिँ पक्ष चाहिँ हामी अहिले पीडित छु। यो बेलामा मलाई बचाइदियो, मलाई सेफ गरिदियो भन्ने एउटा यो भाषा त्यागौँ हामी। जस्तै हाम्रो प्रिय निर्माता साथीहरूले के भन्नुहुन्छ भने हाम्रो फिल्मको यति लागत छ, यति लागतको यति पर्सेन्टको हामीलाई एमजी दिनु त त्यसो भए भन्छ। मैले के भन्छु भने त्यसो भन्ने हो भने हाम्रो त करोडौँ करोड लागेको मतलब चाहिँ असङ्ख्य लागेको मतलब सिनेमा हलको पनि त एमजी चाहिन्छ। ल हाम्रो एमजी र तपाईँको एमजी दुइटै एउटा मिक्स गरेर त्यसमा सेयर गरौँ त, आउनुहोस् त, पर्सेन्टेज निकालौँ त। त्यस्तो त हामीले भनेको छैन नि अहिलेसम्म। तर जहाँ जान्छु निर्माता साथीहरू के भन्नुहुन्छ, हाम्रो यति लागेको छ, हामीले यति एमजी दिनु भन्छ। अनि हाम्रो साथीहरूसँग कुरा गरेँ यो बेसामा, अब हामीले चलायमान त गराउनु पऱ्यो भन्दाखेरि होइन, बरु हामीले एडभान्स दिन्छौँ उहाँहरूलाई, त्यस एमजी गरेर बानी बिगार्नु हुँदैन। बरु हामीले उहाँहरूलाई केही चाहिन्छ भने कहीँ केही सहयोग गर्नुपर्छ, हामीले उहाँहरूलाई आर्थिक बट एडभान्सको रूपमा हामी दिन्छु। त्यो पनि सबैले दिन सक्दैन, दिन सक्नेहरूले काठमाडौँमा 5, 7, 8 जना 10 जनाले देला, काठमाडौँभन्दा बाहिर अरूले देला, त्यो चिज पनि एउटा राहतै हो। बरु एउटा चिजमा हामी गर्न सक्छौँ के भन्दाखेरि पर्सेन्टेज। यो अहिले हामीले 20 गते भित्रमा एनाउन्स गर्ने नेपाली चलचित्रलाई हामीले बरु 55% नेटमा सबै ट्याक्स कटाएर 55% उहाँहरूलाई हामी दिन्छौँ 3 महिनासम्म आउने जुन फिल्महरूलाई। र अनि अर्को एउटा के भन्दाखेरि निर्माता 2 हप्तासम्म नेपाली फिल्म चलचित्रमाथि अर्को नेपाली फिल्म नल्याउने, एउटा चलिसकेपछि त्यो 2 हप्तासम्म पछि मात्र अर्को फिल्म आउने पाउने भनेर यसरी हामीले केही कुराहरू बुँदाहरू राखेर हामीले चाहिँ यो चिजहरू अब हामी सायद निकट भविष्यमा चलचित्र विकास बोर्डमा हामी तपाईँलाई सबैलाई बोलाएर, हामी मिडिया साथीहरूलाई बोलाएर हामी एउटा प्रेस कन्फरेन्स गर्नेवाला छौँ।
जस्तो दाइ अब तपाईँले भनिहाल्नुभयो पर्सेन्टेज तपाईँहरूले बढाइरहनु भएको छ भन्नुभयो, अब पर्सेन्टेज मात्र बढाएर हुन्छ कि सिनेमा पनि त राम्रो हुनु पर्यो होइन?
त्यो अर्को पाटो भयो। यो चाहिँ मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने सिनेमा चलाउनुको लागि एउटा पुल, अब एउटा केही उपाय, सिनेमा कसरी चलाउने त, एट्र्याक्सन के गर्ने भन्दाखेरि निर्माता साथीहरूलाई सहयोगको रूपमा हामीले एडभान्स दिन्छौँ। यहाँ त नेपालीमा चाडपर्व भएपछि तुरुन्तै सबैले अब मेरो चलाउँछु मेरो चलाउँछु भनेर आउँछ होइन। जस्तै तपाईँले अस्ति भन्नुहुँदा कोभिडको बेलामा घर घरमा बसिरहेको थियो कति साथीभाइहरू होइन, कोही पनि निस्केको थिएन। मलाई मिटिङमा नबोलाउनु, मलाई चाहिँ सबै हामी भर्चुअलमा मिटिङ गरौँ अथवा हामी जुममा गरौँ भन्थ्यो। अब जस्तै बिस्तारै कोभिडको अलिकति ग्राफ घट्यो, भ्याक्सिनले पनि धेरै काम गर्यो, अब हामी लाइफमा चाहिँ एकदम हामीले आफै हामी चाहिँ अब भनौँ न एक हिसाबले हामी चाहिँ फिजिकली मिटिङहरू गरिरहेको छु। अब सबै दोकानहरू, बजारहरू, मन्दिरहरू सारा चिज खोलिसक्यो। त्यो जुन पहिलाको डर छ नि, त्यो डर त अलिकति हामीलाई मेटेको कुरा त तपाईँले पनि हामीले पनि सबैले महसुस गरेको कुरा हो नि यो होइन। त्यसकारण कसरी हुन्छ यो हामीले चाहिँ सिनेमा हल यो त अहिले पहिलेको पुरानो तपाईँले नसोचे पनि यसमा जोड्छु कि यो पुरानो अवस्थामा ल्याउनलाई त मिनिमम 2 देखि 3 वर्ष लाग्छ। यो त हामीले अहिले बन्द भएको जुन ताला बन्द कहिले दर्शकहरू आएर जुन मलाई चाहिँ यो सिनेमा हल कहिले खोल्छ कहिले खोल्छ भनेर भनिरहेको ठाउँमा ल अब सिनेमा हल खोल्यो है भन्ने एउटा मेसेज मात्र पठाउनु खोजेको।
जस्तो दाइ अब भनौँ न अहिले त सबैको हातमा एन्ड्रोइड मोबाइलहरू छन् होइन। अब जस्तो अहिले हाम्रो अहिलेको यो नयाँ जेनेरेसनहरू पनि मोबाइलमा धेरै सिनेमा हेर्न थाले, त्यो हेर्दाखेरि हललाई यो प्रदर्शकहरूलाई अलिक घाटा हुँदैन रे?
त्यस्तो मलाई अस्ति पनि एक दुईवटा कुन मिडियामा सोधिएको थियो यो कुरा। तपाईँ हामीले यो कुरालाई कसरी हामीले आफैले हामी म चाहिँ पर्सनल्ली कसरी मलाई कन्फिडेन्समा म लिन्छु यो कुरालाई एकदमै वास्तवमा मोबाइल भनेको एउटा तपाईँले कति कत्रो हुन्छ, कति इन्चीको हुन्छ, मोबाइलमा आउने जुन किसिमको साउन्ड सिस्टम के हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। त्यो एउटा कुनै बेला यस्तै लकडाउनको बेला एउटा त्यो एउटा समय बिताउने एउटा माध्यम मात्र हो होइन। हामीले ओटिटीबाट पनि कति फिल्महरू आए नि, जुन एउटा टिभीमा हेर्ने जुन एउटा त्यसको जुन एउटा क्वालिटी हुन्छ त्यो सिनेमा हलमा त्यसको कति गुणा बढी हुन्छ। तपाईँले पहिला 2K भन्छ, 4K भन्छ, अहिले 6K 8K होइन, कस्तो कस्तो तपाईँको साउन्ड सिस्टमहरू आइसक्यो। पहिले जो तपाईँको रिलमा घुमाउने पुरानो ढाँचा पनि होइन, अहिले त तपाईँको डल्बी होइन, DTS कस्तो कस्तो सिस्टम आइसक्यो। भनेपछि एउटा जुन परिवारहरू लिएर गएर एउटा समयमा साथीहरू लिएर गएर बिताएर सिनेमा, पहिले जस्तो सिनेमा हल मात्रै पुरानो हल रञ्जना, विश्वज्योति, जय नेपाल त्यो टाइपको होइन अहिले त। अहिले तपाईँ मानिलिउँ कुनै लभिङ मलमा, कुनै यहाँको अब तपाईँको अब छायामा, कहीँ तपाईँ केएल टावर जाँदाखेरि पनि त्यहाँ सुरुदेखि नै माथिसम्म हामी 2-4 घन्टा बिताउनलाई हामीसँग त्यहाँ पर्याप्त चिजहरू छ। बच्चाहरूलाई केही गेमिङ जोनहरू खेलाउनु पर्ने गेमिङ जोनहरू छ, केही त्यहाँ सपिङ गर्नु पऱ्यो तपाईँको केही त्यहाँ किन्नु पऱ्यो भने त्यो सामानहरू किन्ने छ, भोक लाग्यो माथि फुड कोर्ट छ, फुड कोर्ट मतलब 2-4 घन्टा 5 घन्टा बिताएर त्यो दिन एकदम इन्टरटेन गरेर आउनुको लागि। त्यसकारण यो बाहिरको तरिकाले हाम्रो नेपालमा पनि भित्रै हुन एसियामा टप टप त्यस्तो खालको हाम्रो क्वालिटीको हलहरू भएको हुनाले जहाँसम्म लाग्छ त्यो चाहिँ विकल्प हो त्यो चिज। तर जुन सिनेमा हलमा बसेर थिएटरमा हेरेर बस्ने चिज जुन बानी जुन यहाँ दर्शकले लिएको छ त्यसमा केही फरक आउँदैन, अलिक समय लाग्छ।
जस्तो दाइले अहिले भन्नुभयो समय लाग्छ भन्दा कति समय जति लाग्छ? अहिले पनि तपाईँले 3-4 वर्ष भन्नुभयो कि 3-4 वर्ष नै लाग्छ र?
होइन, अब कस्तो हुन्छ भने त्यो त अब यो पेन्डामिकले गरेर कति मान्छे अझ पनि डराइरहेछ नि त, फेरि त्यो दुईचोटि भ्याक्सिन लिएकोहरूलाई पनि फेरि भएको छ है भन्ने पनि कुरा आइरहेछ। त्यसकारण अब यो सिनेमा चाहिँ कस्तो छ भने मान्छेलाई अब एउटा छुट्टै वर्ग छन्, अब हामी घरैमा बसेर हेरौँ, जुन बेला अब टिभीमा आउँछ त्यो बेला हेर्छु भनेर भन्ने हुन्छन्। फेरि कोही अब यङ जेनेरेसन होइन जाउँ भनेर पनि छन्। त्यो त अब एउटा आफ्नो आफ्नो एउटा मानसिकताको कुरा हो होइन। त्यसकारण मैले मात्र के भन्न खोजेँ भने सिनेमा पनि बन्नु पर्यो होइन। अस्तिका फिल्महरू कतिहरू सबै कुरा कम्प्लिट छैनन्, कति अब स्टुडियोमा कामहरू बाँकी छ, कति के डबिङको बाँकी छ, कति के कुराहरू गाना नै रिसुट गर्न बाँकी छ होइन। अस्ति पनि एकजना निर्माता साथीको माथि आउनुभएको थियो हाम्रो मिटिङमा, सायद सुनिल थापा जस्तो लाग्छ मलाई, यो मेरो हजुरको के के कुरा बाँकी छ भनेर भन्दै थियो उहाँले। त्यस्तै अब जब सिनेमा हल खोल्छ त्यो कामहरू हुन्छ, अनि त्यसले फेरि अर्को फिल्म बनाउन जान्छ होइन। त्यस कारण बिस्तारै बिस्तारै यसलाई गर्दै रहने कि यो चाहिँ पछि अलि चाहिँ हुन्छ। यो
जस्तो दाइ अब अलिकति प्रसङ्ग बदलौँ, नेपाल चलचित्र सङ्घ भनेको एकदम एकदम सबभन्दा सिनियर सङ्घ भन्छौँ हामी। नेपाल चलचित्र सङ्घले एवार्ड सेरेमनीहरू पनि गर्यो, जुन चाहिँ एकदम विशाल विशाल हुन्थ्यो, जुनमा कुनै किसिमको हस्तक्षेप पनि हुँदैन थियो। अहिले त्यस्ता किसिमको कार्यक्रमहरू नेपाल चलचित्र सङ्घले चाहिँ जस्तो किन नगरेको, जस्तो गर्नुपर्छ कि पर्दैन, जस्तो बिस्तारै बिस्तारै यो चलचित्र क्षेत्रलाई पनि चलायमान गर्नु त्यस्तो किसिमको कार्यक्रम गर्छ कि गर्दैन दाइ?
वास्तवमा यो चिज पहिला गरेको थियो होइन। यो सबै कुरा नै कोरोना, मैले बार बार भने तपाईँलाई 76 साल चैतदेखि नै कोरोना लागिसकेपछि पहिला सबभन्दा त हामी बचौँ र बाँचौँ। म बचेर तपाईँ बचे पो तपाईँले यसरी क्यामेरा लिएर मलाई इन्टरभ्यू लिन आउँछ, म बचे पो मैले तपाईँलाई इन्टरभ्यू दिनु पाउँछ। त्यसो भने जस्तै पहिला फिल्म बन्नु पर्यो, हलमा चल्नु पर्यो, कलाकार प्राविधिक हामीसँग जति पनि आश्रित छन्, पचासौँ चालिसौँ हजार हामीसँग श्रमिकहरू छन्, उहाँहरूले काम पाउनु पर्यो। त्यसपछि त्यो फेस्टिभल भनेको त एउटा खुसियाली हो होइन, खुसियाली हो। त्यो खुसियाली भनेको जहाँ आउँछ जब मान्छेको घाँस बाँस कपास भन्ने जुन छ नि, स्वास्थ्य सुरक्षा भन्ने जुन पेट भर्छ नि, त्यसपछि हुने कुरा हो। हामी यसलाई मतलब चाहिँ गर्ने उसमा छु।
अनि जस्तो अब जस्तो हजुरको परियोजना छ कि छैन, योजना छ कि छैन यस्तो किसिमको गर्नुपर्छ भनेर?
हुन्छ, छ हाम्रो छ, हामी त्यो फिल्म फेस्टिभल पनि छ, हाम्रो एउटा यहाँ एउटा स्मृति सम्मान कोष भन्ने पनि छ होइन। त्यो पनि हाम्रो स्थगित भइरहेको थियो, त्यसको सबै तयारी भित्री भित्रीबाट तयार गरेर त्यसको एउटा कोअर्डिनेटर हामीले संयोजक पनि बनाएर त्यो गर्ने भने एउटा हामीले सबै रुटिन गरेर हामीले सबै त्यसको मिटिङ पनि बसेर झन् झन् हामीले पेपर वर्क अलमोस्ट हामी 75%तिर थियो। यही यो कोरोनाको कारणले गर्दा त्यसलाई पनि स्थगित गरेको छु। सायद हामी निकट भविष्यमा यो पनि हामी खोल गर्छौँ होला, यो हाम्रो उसमा छ, प्रोजेक्टमा छ।
अब दाइ कार्यक्रमको अन्त अन्तमा जुन किसिमले हलहरू बन्द भइरहेछ, हाम्रो दर्शकहरूलाई विश्वास दिलाइदिनुहोस्। तपाईँलाई भन्नुभयो एउटा फ्यामिली जो पपकर्न खाँदै सिनेमा हेर्ने बेला चाहिँ कहिले आउँछ, त्यो दर्शकलाई चाहिँ बताइदिनु पऱ्यो दाइले।
धन्यवाद। म अब हाम्रो प्यारा नेपाली दर्शकहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले हेर्नुहोस्, तपाईँ अहिले न्यु रोडमा जानुहोस्, 4 बजेपछि तपाईँ भित्र पस्न सक्नुहुन्न। तपाईँ इन्द्रचोकमा जानुहोस्, कुनै पसलमा, कपडा पसलमा, कुनै के कस्मेटिक पसलमा भिडभाड छ, कहाँ तपाईँलाई त्यहाँ थर्मल गनले तपाईँको ज्वरो नापिरहेछ, कहाँ तपाईँलाई त्यहाँ ग्लोभ्सहरू दिइरहेछ, कहाँ तपाईँलाई मास्क दिइरहेछ र त्यहाँ कहाँ सोसल डिस्टेन्स छ। तर तपाईँहरूले सिनेमा भवनमा फरक चिज पाउनुहुन्छ। किनभने एक नम्बर म तपाईँलाई के मलाई अनुरोध गर्न चाहन्छु भने पहिले जस्तो चलचित्र घरको त्यो टिकट घरमा गएर उभिनु पर्ने पनि अवस्था छैन। अहिले त सबै अनलाइनमा टिकट बुकिङ हुन्छ। हुँदा हुँदा अहिले मोबाइलमा क्युआर कोड राखेर क्युआर कोड देखाइसकेपछि हाम्रो गार्डले छिराउँछ। सुरुमै हाम्रो गार्ड स्ट्यान्ड बाई हुन्छ, तपाईँको थर्मल गन लिएर तपाईँको डिग्री ज्वरो नाप्छ। ज्वरोमा तपाईँ तलमाथि हुने बित्तिकै तपाईँले उहाँलाई त्यहाँ चाहिँ छिराउँदैन। नम्बर 2, तपाईँको त्यहाँ एकदमै हामीले त्यहाँ तपाईँको सेनिटाइजरहरू हामी गर्छौँ। त्यसपछि हाम्रो मास्कहरू हुन्छ, तपाईँले ल्याएर मास्क ल्याएर आएकोलाई मात्र हामी छिराउँछौँ, होइन भने हामी बाँड्छौँ मास्क, हामी बाँड्छौँ त्यसलाई पनि। र अरू सबभन्दा मोस्ट इम्पोर्टेन्ट न अहिलेसम्म म त भन्छु सबभन्दा सुरक्षित त सिनेमा हलमा हुन्छ। किनभने गाडीमा, होटेलमा, रेस्टुरेन्टमा तपाईँ जानु, सबै ठाउँमा खचाखच भरेर हामी नै तपाईँ नै साथीभाइसँग भोज मजा खाइरहेको हुन्छौँ, हामीहरू टाइम पास गरेर आउँछौँ। सिनेमा हलमा हामीले प्रत्येक दिन हामीले डिसइन्फेक्ट स्प्रे गर्छौँ, त्यो एकदमै सुरक्षित होइन र। हामीले सकभर हामीले के गर्छौँ भन्दाखेरि जुन गेटबाट हामी इन्ट्री हुन्छौँ अनि छुट्टी भइसकेपछि हामी अर्को बाहिर अर्को गेटबाट हामी पठाउँछौँ। यावत कुराहरू हामी किन दर्शक भनेको हाम्रो लागि भगवान् हो र दूर कर्मचारी पनि हाम्रो परिवार हो, उसको लागि केही भइदियो भने त हामीलाई पनि भएको हो। त्यस कारण निश्चिन्त भएर म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको लागि सिनेमा भवनमा कुनै किसिमको त्यस्तो किसिमको नराम्रो केही असुरक्षित छैन, एकदम सुरक्षित भएर तपाईँहरू पाल्नुहोला।
दाइसँग अन्तरङ्ग कुराकानी भयो, धन्यवाद दाइ यहाँलाई।
मलाई पनि तपाईँले दुई शब्द बोल्ने मौका दिनुभयो। यहाँलाई तपाईँको जुन यो हेडलाइन परिवार र विशेष गरेर तपाईँ मनोजजीलाई पनि धन्यवाद र नमस्कार।
नमस्ते।